फेरि पनि मैले क्लास 12 को 19 नम्बरको लेस्पियर पास सेवाला क्वेसनहरू यहाँ गरिदिन गइरहेको छु र यहाँ क्वेसन हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ के दिएको छ भन्दाखेरि बेस इयरको दिएको छ र करेन्ट इयरको दिएको छ। अनि यसमा चाहिँ टाइप्स अफ गुड्सहरू चाहिँ राइस, फ्लोर, पोटेटो, ओइल, मिल्क्सहरू दिएको छ र यसको चाहिँ यो प्राइस यहाँ हेर्न सक्नुहुन्छ र एकैचोटि म सरसर्ती हिसाब गरिदिन गइरहेको छु। ल यहाँ देख्न सक्नुहुन्छ हामीले यसरी फर्मेट बनाउन सक्छौँ, जुन चाहिँ अब यो चाहिँ पहिलो वर्षको वा अगाडि वर्षको बेस इयरको चाहिँ लाई चाहिँ के गर्ने P0 र Q0 मानेर मान्छौँ। अनि पहिलो बेस इयरको चाहिँ प्राइसलाई P0 र अनि बेस इयरकै क्वान्टिटीलाई चाहिँ Q0 भनेर मान्छौँ र करेन्ट इयरको लागि चाहिँ P1 र Q1, क्वान्टिटीलाई Q1ले प्राइसलाई P1ले डिनोट गरिन्छ र यसरी गरिन्छ। अनि गर्दाखेरि के हुन्छ तपाईँले P1 Q0 भन्दाखेरि यसलाई र योबाट यो मल्टिप्लाई गर्दाखेरि P1 र Q0 निक्लिन्छ र अनि P0 Q0 अनि P0 Q0 हुन्छ अनि P1 Q1 P1 Q1 हुन्छ अनि P0 Q1 P0 Q1 यसरी हुन्छ। ल अब के हुन्छ भन्दाखेरि P1 र Q0 यो कसरी निकालेको छ भनेपछि म तपाईँलाई दुईटा चाहिँ सरसर्ती बुझाउन गइरहेको छु, दुईटा मात्रै, यहाँ धेरै फेरि लामो भिडियो हुन जान्छ। र P1 भनेको चाहिँ कति छ 80 अनि Q0 भनेको कति छ 15 अनि 80 र 15 मल्टिप्लाई गर्दा कति हुन्छ 1200 हो। अनि P0 र Q0, P0 र Q0 multiply गर्दा कति हुन्छ 15 के अरे 70 इन्टु 15 गर्दाखेरि यति हुन्छ। अनि P1 र Q1, P1 र Q1 यो र यो मल्टिप्लाई गर्नु पर्यो, यहाँ लेख्नु पर्यो। अनि के लेख्ने P0 र Q1, P0 र Q1 यो र यो मल्टिप्लाई गरेर यहाँ लेख्ने। ल अब यसरी भइहाल्छ, यसरी नै गर्नुहोस् तपाईँहरूले। र अनि लेस्पियरको अब एकचोटि फर्मुला आउँछ, हामीलाई चाहिँ क्वेसनमा लेस्पियर सोधेको छ। लेस्पियरको फर्मुला अघि पनि मैले भनिसकेको छु। र अब लेस्पियरमा चाहिँ पछाडि के हुन्छ 0 0 हुन्छ है। लेस्पियरमा चाहिँ पछाडि 0 0 हुन्छ, तल र माथि 0 0 हुन्छ। र पास्चेमा चाहिँ के हुन्छ P1 र P0 हुन्छ है। यहाँ पनि यो पास्चेको हो र पास्चेको चाहिँ पहिले माथि P1 र P0 हुन्छ, यो तल र माथि नै P0 र P1 र P0 हुन्छ। अनि पास्चेको पछाडि चाहिँ के हुन्छ 1 क्या, 1 हुन्छ क्या। लेस्पियर र पास्चेमा यति मात्रै फरक छ फर्मुलामा। लेस्पियरमा चाहिँ Q0 दिएको छ, यसमा चाहिँ Q1 दिएको छ, यति मात्रै फरक हो, अरू एउटै हो क्या। अगाडिको यो र यति भागहरू चाहिँ एउटै हो क्या, लेस्पियरको पनि पास्चेको पनि एउटै हो, यो पनि यति नै हो। अनि यसमा चाहिँ त्यही मात्रै फरक हो, Q0 र Q0, Q0 र Q0 तलमाथि हुन्छ लेस्पियरमा, पास्चेमा चाहिँ 1 1 हुन्छ क्या, Q1 Q1 हुन्छ। ल यसरी गर्न सकिन्छ। अनि समेसन P1 Q0 चाहिँ यसरी हामीलाई यो निकाल्नुपर्छ, यो सबै जोडो भने हामीलाई यो प्राप्त हुन्छ क्या। यो 1200 अनि 225, 350, 1750 अनि 175 जोड्दाखेरि चाहिँ हामीले कति प्राप्त हुन्छ 2700 प्राप्त भयो। अनि यो पनि त्यस्तै हो क्या, सबैलाई यो हामीले जति निकालेको छ त्यसलाई चाहिँ सबैलाई यसको ठाडो सबै जोड्ने, जति आउँछ त्यति लेख्ने, ठाडो जोड्ने जति आउँछ त्यति लेख्ने, ठाडो जोड्ने जति आउँछ त्यति लेख्ने। अनि अब अनि लेस्पियरको हामीले यहाँ फर्मुला लगाइसक्यौँ भन्दाखेरि अनि यो समेसन P1 Q0 त यहाँ छ है, हो यहाँ छ, अनि ट्याक्क यसलाई ल्याएर यहाँ लेखिदिने। अनि हाम्रो तल के छ समेसन P0 Q0 छ, P0 Q0 कति छ 3100 छ अनि इन्टु 100 छ। अनि यहाँ कति छ 3100, 3100 आउने अनि यो 100 यहाँको 100 भइहाल्यो, गर्दाखेरि 119.35। तर हामीलाई रिजल्ट पनि देखा भनेको छ त के भयो भनेर हामीलाई रिजल्ट पनि देखाउनु पर्ने हुन्छ। रिजल्ट एज 119 minus 119.35 minus 100 गर्नु पऱ्यो क्या। अनि गर्दाखेरि 19.35% आउँछ, जुन चाहिँ अनि के भनेर लेख्न सकिन्छ भन्दाखेरि price are increase by 19.35% in current year in compare to base year भनेर यसरी लेख्न सकिन्छ। अनि यो पास्चेको पनि त्यही भइहाल्यो, अघि मैले फर्मुला भनिहालेँ। पास्चेको चाहिँ पछाडि के हुन्छ 1 1, अर्थात् यसरी पनि सम्झिन सकिन्छ। पास भन्ने बित्तिकै एक, लेस भन्ने बित्तिकै कमी हो नि त, लेस भन्ने बित्तिकै कमी र पास भन्ने बित्तिकै बढी वा एकलाई सम्झिने क्या। अनि इन्टु 100 यो भइहाल्यो। अनि यो P1 र P0 चाहिँ के हुन्छ लेस्पियर र पास्चेको चाहिँ अगाडिको यति भाग चाहिँ, यति भाग र यति भाग चाहिँ लेस्पियर र पास्चेको चाहिँ एउटै हुन्छ। फरक भनेको यहाँ Q0 र Q0 अनि यसमा Q1 र Q1 यति मात्रै फरक हो, अरू सबै एउटै हो। अनि यहाँ अनि फेरि अब यसमा यहाँ आउँछ P1 र Q1 अनि 37 37 25 37 25 लेखिदिने। अनि के आउँछ P0 Q1, P0 Q1 यसको यति लेखिदिने भन्दाखेरि 3160, 3160 इन्टु 100 गर्दा कति आउँछ 117.87 आउँछ। हो यसलाई पनि पास्चेलाई पनि यसरी नै रिजल्टमा देखाएर कति 117.87 माइनस 100 गरेर।
100 गरिदिने अनि 17.87, अनि यो यसरी लेख्न सकिन्छ। प्राइस are increase by अब 17.87 percentage। यो 100 माइनस गरेपछि हाम्रो पर्सेन्टेजमा आउँछ। किन हामीले यहाँ चाहिँ पर्सेन्टेज लेख्न मिल्दैन भन्दाखेरि 117 भनेको त पर्सेन्टेज त 100सम्म मात्रै हुन्छ नि त, त्यही भएर कारणले गर्दा हामीले 100ले माइनस गरेको। ल, आजलाई यति नै।